हस्पिटल जानु लागेको, मम्मीलाई पेट दुख्यो अरे। हिँड्नु मम्मी, ल हिँड्नु पनि सक्छ। ए, हिँड हिँड। पछाडि हान्ने ढाडमा। ए। सो गाइस, हामी आइपुग्यौँ। सो गाइस, अहिले यहाँबाट औषध चलाउनु भएको छ। भान्जु जाने हो?
जाने हो मामा।
भान्जु बाबु। स्माइल कडा छ मेरो भान्जु फेरि। Bye bye. Bye bye. खोइ ढोगी गरे खोइ। ढोगी गर्नु खोइ। ढोगी आबी भाग्यो नि। नजाने है मेरो भान्जु त। ल, दिदीहरू जान लाग्नु भएको छ झट्ट लगाएर। ल, पैसा आयो है, पैसा।
गाडी भाडा गरेर जाऊ न।
बाई सानो। सो गाइस, आज चाहिँ हामीले यहाँ बाबालाई नुहाइदिने नुहाइधुवाइ कार्यक्रम। मम्मीले घसको घस जराउनु भइसक्यो। त्यो जिरो भयो त होला, खोइ दिनु त। ल, तपाईँ समाउनुहोस् क्यामेरा।
खानुपट्टि।
भिडियो भइरहेछ, देख्नु भइरहेछ? खोइ। ल, अब हाम्रो बाबालाई चिटिक्क बनाइदिने। मुख फुलाउनु बाबु त्यो। फुक्क हो। मुख यतापट्टि फुलाउनु त।
स्वार सर, यो स्वार सर बुयो मार। चास गादे मै याम धान्दे टरे बेन्ना जिल।
लुक्स कडा आयो क्या? ए, ब्लेड हान्नुपर्ने रहेछ त। ब्लेड हान्नुपर्ने रहेछ, ब्लेड।
जिरो रिन थाना है। ए, तापलगा।
ल। कडा भयो ल। गाइस, हामीले बाबालाई नुहाएर सकाइसकेका छौँ। मम्मी, बाबा, मम्मी, म मिलेर बाबालाई नुहाइदिइसक्यौँ। बाबालाई के भएको भन्नु भइरहेको थियो, प्यारालाइसिस हुनुभएको थियो कि एक साइडमा। भ्लग गरिदिउँ त है। ल, लस्सो सोल्टिनी, वेलकम छ हजुरलाई।
Thank you.
धेरै पछि भेट भयो, कति पछि भेट भयो? 2-3 वर्षपछि?
2-3 वर्ष। हजुरसँग चाहिँ सुरुमा त्यो जानुभन्दा अगाडि एकचोटि भेट भएको थियो। अनि त्यसपछिबाट
अनि हाम्रो ब्रदरलाई पनि वेलकम छ। ब्रदर पनि भ्लग गर्नु हुँदो रहेछ है?
हजुर, म कहिले काहीँ बनाउँछु।
ए, के छ भ्लग?
पल्देन लामा भन्नुहुन्छ।
पल्देन लामा भ्लग है। ल, सबैजना गएर हेर्नु होला गाइज।
डोल्मा फेसनको झोलै परेछ फेरि।
ए, ल, डोल्मा फेसन अर्डर गरौँ गाइज लुगा। तपाईँहरूलाई कस्तो कस्तो डिजाइनको चाहिन्छ, सर्लक्क लगाएर यता सम्पर्क गरौँ। आमा बेबीलाई हो।
बेबीलाई, यो सोल्टिनीलाई।
किन दुःख गर्नुभयो यसरी?
केही देखाइन हो, त्यस्तो दुःख गरेकै होइन।
यत्तिकै नआउनु भएर।
मैले अस्ति केही गर्न पाएन नि त। अनि यो चाहिँ यस्तो हो भोटो, यो चाहिँ यो आमा फुटी
के गर्नु पाएन भएर त्यत्रो हस्पिटल बोकेर धाउनु भएर। सोल्टिनी रनिङ गरेको गरेर देख्नु भएर देखिरहेको थिएँ मैले।
हो, त्यस्तो केही पनि ल्याएको छैन मैले। एउटा यसो लाउनलाई हुन्छ भनेर लुगाहरू मैले त्यतिखेर केही गर्न पाएन नि त। अनि त्यही भएर अनि स्पेसली एकचोटि यसो भेट्न पऱ्यो भनेर।
होइन, के गर्नु पर्यो र?
अनि यसमा के अरे अहिले फेरि त्यति लाउन मिल्दैन नि त है।
ल ब्रदरलाई यसो
ल आमाहरू पुरै लामा, हामी त घुम्न चल्नेको पुरै कुरो रहेछ है।
अँ पुरै यहाँ त रोड त खतम छ यता त।
आज दाइको गएर है, अघि भाइले उता माथि जाउँ डाँडामा भन्यो।
यहाँ चाहिँ चौतारा हो। गाइस एक राउन्ड घुमाइदियो पुरै गाउँमा पानी सक्यो नि त।
कम्पनीमा
पुरै पल्लो डाँडा गएर बिचको डाँडाबाट फेरि पल्लो डाँडा गएर दमार पो झरेर उता च्यापलको त्यो पुल गएर यता पर्दाबाट सिधै यता आएको,
आमै दमार पनि
सब ठाउँमा घुम्यो हामी।
पुरै सकाइदिएको।
यो भाइ सक भयो यार।
लास्ट टाइम च्याट्ट छुइरहेको रहेछ यार। ठिक छ अब ल राम्रोसँग जानु है त।
हुन्छ,
ल ल फेरि भेटौँ ल।
होइन, आउँछु बरु, त्यति नै बस्ने गरी आउँछु म। ए सब मिलाएर आउँछु त्यतिखेर चाहिँ मलाई 9-10 दिन अगाडि भन्नु है। ल है, हस् ल हस् ल ल है, हस् ल bye,
ल सोल्टिनी ल ल राम्रोसँग जानु होला। हस् ल धन्यवाद। बाई बाई। ल राम्रोसँग जानु, बाई।
thank you for everything.
अब के हो र?
ल है, होइन छ नि जे भए पनि के हो र भन्दा पनि है।
आया ल ल ल
ल हस् बाई।
हुन्छ ल राम्रोसँग जानु होला है त, बिस्तारै जानु होला। पानी चाहिँ पर्ला क्या अरे, भोलि जानुभयो हुन्थ्यो क्या अरे।
हजुर होइन पानी पऱ्यो खतरा हो हामी।
पानी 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 सरी झरिसक्यो, पानी झरिसक्यो।
ल ल है, है
ल हस् त ल, ओके ल बाई बाई। ल
अब
बाई बाई। पानी आइसक्यो यहीँबाट, बर्बाद हुन्छ होइन जानु। तपाईँले मोबाइल कति हेर्नुभएको थियो?
घरमा गएर हेर्नु पाउँदैन।
ए
आगाउने गरी धोक्रोमा हालेर ल्याइछ धोक्रोमा।
बेलुका त्यस्तो हुन्छ म निन्द्रामा।
धोक्रोमा ल धोक्रोमा के
कानुनलाई पाइ गरेन नि त मैले।
ए जानु होला है त ल बाई बाई।
बाई। अब साँच्चीकै।
साँच्चै हेर्नु यस्तो डढिया पाए ब्याग उसले सरले घिउ कुमार लगाएर राख्यो। कस्तो ओर्ने बेलामा छ्याइँ छुइराखे। घिउ कुमार लगाएको भए पनि त्यहाँ पर भएर जानुहुन्छ?
त्यो बोकेर जाने भने पैसा भयो नि।
आउनु नजानु।
स्कुल पढाइ छ त के
भान्जाले बिचरा जान मन नलाइकन नजानुहोस्, आउनु
बिहान त रमाइलो भइरहेको।
आउनु त, नजानुहोस् त।
बिहान त रमाइलो।
ल जानु है त बिस्तारै। ल बाई बाई दिदी। ल सबैजना जानुभयो, अब मम्मी म बुढी बाबा छोरी मात्रै छौँ। सबैजना आउनुभएको, सबैजना जानु भइसक्यो। के ल्याएर आउँछ यिनीहरूले सामान हो सरले पसलको सामान तपाईँलाई के छ चाहिने? आम्मामा मुखको त खतरा गर्नुभयो तपाईँले, डेन्जर
छोरी उठिसकेको।
हो र।
जाने।
मामुजी कता हो? मोटे हाम्रो त्यो भटमास के अरे त्यो निकाल्न मिल्दैन आमै, निकालेर खान मिल्दैन, ठुलो भइसक्यो।
अनि के त नि?
त्यहाँ हेर्नु नि तग्लो भइसक्यो।
ए नत्र त भटमासको कस्तो मिठो हुन्छ है, अस्ति खाएको हामीले उ गरेर हाई होइन किन हो आबुढी
होइन।
उठिरहेको फुल त उठ्यो होला।
तपाईँ किन हो यति साह्रो रिसाएको किन हो भन्नुहोस् त, भन्नुहोस् त किन यसरी चिमट्नु हो?
ऊ त्यहाँ के को बिर्को ऊ? त्यो बिर्को यता ल्याउनु त, यता ल्याउनु।
के कुनको यो चाहिँ कि यो चाहिँ बुढी बुढी यता हेर्नुहोस् त, तपाईँ किन मुड यस्तो अफ भएर बसेर भन्नुहोस् त, जनता जान्न चाहन्छ,
यत्तिकै मेरो मुड जुन बेला नै अफ हुन्छ अन हुन्छ।
भन्नुहोस् त।
यो पानी पनि पर्छ भने टिपेको कपडा फेरि
यो पानीले गर्दा हो के, यो कुकुर भाले कराएर हो भन्नुहोस् त।
होइन कि होइन छ्या
खतरा खिचिदिन्छु भने त बुढी के मुसुक्क हाँस्यो, ओ मोहनी लायो, ओ के गर्यो,
जान भित्र।
आइया यस्तो खतरा खिचिदियो
मान्छे लिङ्का दिदी कहिले रिसाउँछ भन्छ, अनि तपाईँ खालि रिसाएको बेला मात्रै खिच्छ भिडियो।
हाँ
रिसाएको होइन म यत्तिकै हो आज झ्याउ लगाएर।
बुढीको यस्तो डेन्जर खतरा खिचिदिँदैछु, खतरनाक के हेऱ्यो त्यो बुढी पुरै इम्प्रेस। बिचरा मेरो बुढीले खतरा उ गरेर खिचिदिएको, तर मलाई बुढी हेरेर गाली गर्छन् होला,
के गरे
के गरेको छैन हेर्ने हो।
खै दिनु त हेरौँ, दिनु
गाइस मेरो चाहिँ कपाल बाँड्ने कार्यक्रम हुँदैछ। कस्तो खालको बाँड्ने बुढी? माथि माथि कि सिर्क सिर्क
हेर्नु कस्तो हुन्छ।
माथि गएर जस्तो लागिरहेछ हो, माथि सोच्दा मलाई बाँड्नु त छैन होला रबर,
केले बाँड्नु पऱ्यो, यत्तिकै बाँडेर हेरेर
अनि टुप्पो त बाँड्नु परेन फेदमा, उयो उसमा गएर पुछारमा गएर बाँड्नु त पऱ्यो त।
छोड्दिनु।
कस्तो भइरहेको छ म हेर्छु एकैचोटि।
आँप लाग्ने कि छोरी नसुतेपछि त
मलाई पनि त्यो अब जस बिचरा छोरी चाहिँ अब यहाँ
भान्जा पनि सुतेन नि, मान्छे धेरै भयो होला बिचरा भान्जा पनि
सानो सानो बच्चाहरू भयो छ भने अब यहाँ हो हल्ला हुँदाखेरि अब सुत्नु चाहिँ नसुत्ने कि गाह्रो हुने बिचरा। छोरी पनि सुतेन हिजो दिनभरि,
होइन कि फेरि त्यस्तो नराम्रो माने होइन कि फेरि सुत्दैन भन्न चाहिँ खोजेको।
अनि बच्चा सुत्दैन भनेको हो। अब के अब आफन्त के कहाँ नराम्रो हुँदैन।
त्यही त रमाइलो हुन्छ, सबै गएपछि सुनसान हुन्छ यसरी। हिजोसम्म किन किन बिहानसम्म किन किन अहिलेसम्म छैन, सुनसान
अहिले कस्तो हेर्नु त, कस्तो सुनसान भयो फेरि,
नमजा लाग्छ मलाई त जहिले त्यस्तै लाग्छ, नमजा लाग्छ।
नमजा नमजा जस्तो हुने।
दिदीहरू आउनुहुन्छ,
मान्छे आउँदाहरू चाहिँ खुसी हुने है, मान्छे गइसकेपछि कस्तो ऊ लाग्ने कि
दिदीहरू आउनुहुन्छ, रमाइलो हुन्छ। जाँदाखेरि छैन घरमा सानसुन।
खल्लो हुन्छ। देख्यो मेरो अघि त देखिँदैन थियो, अब देख्छ होला। आया
छोरी नसुत्या भएर मात्रै हो। आज त छैन, मस्त सुतेर बिहानदेखि
आज हल्ला छैन नि त, सुत्या सुत्यै छोरी।
सुनसान छ।
आइया
मेरो बिल्ला
खै कस्तो देख्यो त हेरौँ त अलिकति भयो नि,
होइन, यतिकै हो मेरो बिल्ला नगर्नु
के भयो भनिदिनु त,
के
बान्ने ऊ पनि भएन,
ए दिनु म देखाइदिन्छु यहाँ राम्रोसँग देखाइदिन्छु।
देखिरहेको छ त किन देखाउनु पऱ्यो।
छ्या छ्या छ्या, यस्तो नराम्रो त कसले पनि बाँड्दैन होला। यहाँ देख्न सक्नुहुन्छ छोरीको कपडा नसुकेर घाम नलागेर अहिले रात परेको बेला चाहिँ घाम लागिरहेको छ।
छैन त
अनि यसरी कुलरको हावामा मैले कहाँ हो देखेँ जस्तो लाग्यो।
बुढी, छैन त,
ए सुकाउँदैछ यतातिर भद्रगोल झ्यालतिर जताततै, यतातिर जम्मैतिर। अनि ध्यान टाढा, अनि ध्यान टाढा, ध्यान टाढा, ध्यान टाढा, ध्यान टाढा।
मैले माम बनाएर आइसक्यो।
बनायो त के हो अन्त, भात खाने खाजा खाएको छैन, भोक लागिरहेछ।
घामै लाग्दैन, घाम लाग्यो एकछिन, घाम लाग्यो एकछिन पानी पर्छ, एकछिन पानी पऱ्यो घाम लाग्छ।
घाम लागिरहेको त अब
अहिले अलि अलि थोरै घाम लागिरहेको छ, तर बेलुका भइसक्यो।
रात पर्छ।
राति फेरि बाहिर सुकाउनु हुँदैन छोरीको कपडा, गाह्रो छ। उफ ल माम खाम। तर भात पनि कस्तो ऊ भएछ,
के भएछ?
गिलो गिलो भएछ।
तपाईँलाई पनि मैले त्यो पकाएको खै कस्तो पकाएँ पकाएँ।
गीतै त राम्रो।
अनि
मेरो दाजुले
हामीले चाहिँ मासु बनाएँ, तपाईँलाई पनि मासु बनाएँ। आफै यहाँ माथि पनि, यो माथि, यो माथि, यता पनि, कता पनि, यता पनि, यता पनि, सबैतिर।
बाहिर ल्याइसक्यो।
झ्याल झ्यालमा पनि। झ्याल त बन्द नगर्नुहोस्।
अझ धुन बाँकी नै छ, सुकाउनु ठाउँ।
यहाँ यत्रो धुनु बाँकी छ। तपाईँले धुने होइन त?
तपाईँ नधोएपछि धुनु परिहाल्छ।
कति नधोएको जस्तै आज।
म धोएन।
कसले धोयो?
हिजो धोएन।
ए सरी, ल हिँड्नु त। हानिहाल्छ त फेरि, हात चलिहाल्छ फेरि। आँखा पनि डिस्टर्ब भयो होइन? यस पुक्की माया, यो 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 यो, अप अप अप, सुङ सुङ हुँ हुँ। छोरी माथि सिधा। 1, 2, 3, 4 रनिङ गर्नुभयो यसरी बुटुङ बुटुङ भागेर। कुटुङ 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 रनिङ सिधा। ओ
त्यसलाई त्यसो गर्यो भने चुप लाएर बस्छ है।
ओहो ओहो।
छोडेर भाग्यो भने त ए भनेर हुन्छ।
ओहो ओहो। मेरो पुक्कु माया है, मेरो पुक्कु माया। यो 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 यो, अप डाउन अप। आमा परिहाल्छ त। कसले हो, कसले मामुले हो?
दिनभरि सुतिहाल्यो, अब रातभरि जाग्रम होला नि। रातभरि नि एकछिन खेल्छ अनि सुत्छ फेरि।
मेरो पुक्की, मेरो पुक्की, मेरो पुक्की, पुक्की, पुक्कु।
खेल्न थाल्छ। कता राति म भुसक्क निदाएर हुन्छ, ऊ त त्यसरी बसिरहेको हुन्छ।
ओहो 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 ओहो। हात खुट्टा यस्तो यस्तो गर्छ छोरीले त। छोरी।
हो। बल्ले बल्ले गर्नु, बल्ले बल्ले।
बल्ले बल्ले, बल्ले बल्ले, बल्ले बल्ले। सो गाइस, अहिले चाहिँ हामी हस्पिटल जान लागेको। मम्मीलाई पेट दुख्यो अरे, धेरै गाह्रो हुनु पऱ्यो रहेछ, त्यही भएर राति राति हिँड्नु लागेको। हिँड्नु मम्मी, ल हिँड्नु पनि सक्छ मम्मी? आउनु ल। आउनु। यहाँबाट यता सर्ने? सर्यो कि सर्छ कि सर्ने, सर्दैन? ल हिँड्नु हिँड्नु ल। चप्पल उयो बाहिरको लगाएर हिँड्नु क्या त्यहाँ। हिँड्नु हिँड्नु। ल हिँड्नु। ए हिँड्नु हिँड्नु। हिँड्नु। पछाडि हान्ने ढाडमा? ए हे। बिस्तारै बिस्तारै। बिस्तारै चढ्नु। चढ चढ। ए यता आउनु, बिचमा बस्नु।
सिरानी त
खोइ यहाँ छ कि? खोइ मेरो लुगा राख्नु त।
सिरानी सिरानी। अटो झन् गोन्दर गोन्दर भिर मुला।
चढ चढ। ल ल, अब यति फर्स्ट पुग्छ। ल ल बस्नु।
यो सामान
यहाँ हाल मम्मी। पर्दैन? ल ल, पुग्छ अब हामी। सो गाइस, हामी आइपुग्यौँ पदम पोखरीको हस्पिटलमा।
मैले त हिँडिसक्यो होला।
सो गाइस, अहिले यहाँबाट औषध चलाउनु भएको छ। ग्यासको कारणले हुनु भइरहेछ। ठिक हुन्छ होला सायद, 15-20 मिनट हेरौँ। त्यसो भयो भने नत्र उतै जाउँला, हेटौँडा जाउँला। अहिले चाहिँ हामी पदम पोखरी मेडिकलमा। कम भयो भने थोरै।
लाग्छ मलाई।
त्यही त लाग्छ त फेरि एकछिनमा एकछिनमा चाप्ने, फेरि एकछिनमै हराउने हुँदो रहेछ। अब हेरौँ एकछिन, आधा एक घन्टा जति हेर्दाखेरि थाहा हुन्छ होला। ए, पसिना आउँदो रहेछ, चिसो पसिना आएर। ल गाइस, हामी आइपुग्यो घर, 11:30 भएछ।
कम
ल हिँड्नु। गाइस, फेरि रातको 3 बजे मम्मीलाई फेरि थुल्ली त भन्ने कि थुल्ली त भन्ने पहिला।
त्यही त भन्यो, साथी लिएर जानु पाएन, एक्लै जान्छु कि ऊहरू ल्याउनुपर्छ कि।
के ल्याउनुपर्छ? के ल्याउनुपर्छ? खोइ त, यो त बस्दैन त। ए ल, रातको 3 बजेर मम्मीले फेरि चापेर यस्तो दिमाग खराब भइरहेछ यार। अब एकचोटि खै झाँक्री बोलाउनु भन्छन्, हस्पिटल हिँड्नु भनेको मान्नुहुन्न। ऊ भयो अरे भनेर अनि माथि आप्च्याङलाई बोलाउनु जानु रे भन्नुभयो, फालाक्ने रे एकचोटि। मैले उता हस्पिटल हिँड्नु भनेको। त्यही अब के गर्नु।
बुढो भएपछि अनि
ल हामी फर्किन्छ। त्यही त गाइस, ल मम्मीले चाहिँ हिजो 81 भन्दा पनि हिजो अस्तिबाट अलिअलि दुख्नु भइरहेको थियो रहेछ, त्यस्तो चापेको थिएन रहेछ। फेरि दुखाइ पनि यस्तो रहेछ क्या, एकछिन दुख्ने हराउने, फेरि एकछिनमा दुख्ने हुँदो रहेछ। अनि त्यसपछि हामीले हिजो मम्मीलाई कतिखेर 9:30 बजीतिर ल उता लग्यौँ, पदम पोखरी लग्यौँ। त्यहाँबाट सुई यताउताहरू चलाउनु भयो, औषधि चलाउनु भयो, औषधि दिएर पठाउनु भयो। त्यो बेला कम भएर न त आधा आधा घन्टा जति पनि फर्किरहेको थियो। त्यो त्यहाँ गएर 1 घन्टा 1.5 घन्टा जति, 1.5-2 घन्टै बस्यौँ होला हामी, बस्यौँ। त्यो बेलासम्म पनि फर्केन। अनि त्यसपछि आएर रेस्ट गरेको थियौँ। रेस्ट गर्दाखेरि अनि एक निन्द्रा सुत्नुभयो मम्मी। 3 बजीतिर फेरि बल्झिएछ। अनि माथि झाँक्रीकोमा गएर एकचोटि झाँक्री गर्नु देखाउनु भन्नुभयो। अनि माथि झाँक्रीकोमा गएर बोलाएर यहाँ फेरि झाँक्री फाकफुक गरेको। फेरि त्यो गर्दाखेरि अहिले फेरि कम हुनु चाहिँ हुनुभएको छ। अब औषधि पनि दिइरहेको छु। अब एकचोटि भिडियो एक्सरे गरेर लानुपर्ने छ। अब त्यही त नि, बुढाबुढी मान्छे, अब एकचोटि झाँक्री देखाउनु भन्नुहुन्छ, मान्नुहुन्न। अनि तर फेरि उ गरेर त्यो फेरि त्यो बल्झेर त्यो फेरि झारफुक गरेर फेरि कस्तो अहिले शान्त भएर मम्मी फेरि केही भएको छैन अहिले। अनि अब दिउँसोतिर भिडियो एक्सरे गर्न जानु, भिडियो एक्सरे यताउता चेकअप गर्न लगाउनु लग्नुपर्ने छ। अहिले चाहिँ रेस्ट गर्नु भइरहेछ। अनि गाइस, तर यस्तो हालत ऊ भयो, बर्बाद भयो हिजो, गाह्रो भयो बिचरा मामुलाई। ल गाइस, नेक्स्ट भ्लगमा भेटौँ ल। बाई एभ्री वान, सबैजनालाई टेक केयर, बाई बाई।